हामी चाहिँ अहिले चाहिँ भिडियो बनाउन आएको कि यहाँ। आज बिहिबार भात खाने मान्छे आनन्दले सुती बसे दुईजना चाहिँ रेडी भएर पोछा लगाउनु लागिरह। मेरो चाहिँ गाउँबाट मम्मी दिदीहरू आउनु भएको जस्तो लाग्छ। चल चल चल। यहाँ चाहिँ रोस्ट छ है, यहाँ माथि चाहिँ पसिना चुही यो पैसा चाहिँ चोर्नु चोर्नु मन लागिरह। इन्ड्राइभहरू सबलाई रिपोर्ट हान्ने बेला भएको छ। खाना खाइरहेको छु, खाना खान दिउँ एकछिन। हाम्रो मम्मी यहाँ अघि सुतिरहनु भएको थियो। सो हेलो एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु गाइस। म चाहिँ रेडी भइसकेको छु, मेकअप भइसक्यो मेरो चाहिँ होइन। अनि आज चाहिँ फाइनली दिदीको छोरोको भात खुवाइ हो गाइस होइन। सो अब हामी चाहिँ भात खुवाइमा जान लागेको। अहिले चाहिँ बिहानको कति बज्यो? कति बजे? 9 बजे रे। यो त देख्छ सक्दै आनन्दले सुती बसे दुईजना चाहिँ। अब उसलाई चाहिँ मैले लुगा निकालिदिनु लागेको, दुईजना चाहिँ सुतेर बसिरहेको चाहिँ होइन। अनि अब हामी कहीँ जानु भनेर थाहा पाएपछि चाहिँ उसको होइन यस्तो सुरु हुन्छ कि एकदम सोझो इनोसेन्ट भएर बस्छ है, माया लाग्दो भएर होइन। अनि फेरि बाहिरबाट आएपछि चाहिँ ए बङ बङ हानी हानी लडाइदिनु खोज्छ है खुसी भएर। के भन्नु र अब होइन। यसलाई पनि लिएर जाने, अहिले लिएर जाने भनेको, बट अब दिदीको आज शनिबार हो, त्यही पनि दिदीको हाफ टाइमसम्म काम हुन्छ नि त, 1 बजीसम्म काम हुन्छ नि त। अनि अब दिदी बिहानै रेडी भएर जानुभएको भए चाहिँ अब सिधै कामबाट सिधै आउनुहुन्थ्यो। अब दिदी फेरि रेडी भएर जानुभएको छैन होला, डल्ले रेडी भएको, रेडी भएर पोछा लगाउनु लागिरह। अब दिदी डल्ले चाहिँ दिदीसँगै आउँछ, अनि डल्ले लुना दिदीसँगै आउँछ। त्यसपछि अब हामी चाहिँ गएर हेल्प गर्नुपर्ने हुन्छ। हामी हिजो पनि गएर डेकोरेसन गरेर आएको होइन। म चाहिँ रेडी भइसक्यो, लुगा चाहिँ म उतै गएर लगाउँछु होइन। यहाँबाट चाहिँ जस्ट नर्मल लगाएर जान्छु, अनि अब पासाङले चाहिँ लगाएर जान्छ यहाँबाट। अनि अब के गर्नु, लुनालाई लानु मन थियो कि लुनालाई लिएर जाने, त्यहाँ लिएर गयो भने फेरि अलिकति हेर्ने मान्छे हुन्न कि, किनभने हामी अब हेल्प गर्नु परेको। अनि अब डल्ले दिदी गयो भने त हुन्छ नि त, लुनालाई एकजनाले हेर्ने, अरू हेल्प गर्ने हुन्छ नि त भनेको। अब के गर्नु, दिदीको काम हुन्छ 1 बजीसम्म। अनि अब आएर रेडी भएर आउनुहुने होला। त्यही माथि अब 1 बजी नै आउनुहुन्न अरे, खाना खाएर लगभग 2 भने चाहिँ 3 बज्छ होला त्यहाँ आइपुग्दा। अनि त्यही भएर लिएर जाउँ भनेर लुनालाई चाहिँ फेरि खाना बनाएन कि बिहान, अब मान्छे त अब भोकै बस्नु सकिन्छ नि त होइन, ऊ त जनावर हो, बोल्न सक्दैन। अनि त्यही भएर लिएर जाउँ भनेको। अब त्यही पनि हिजो बेलुकाको खाना छ, लुनालाई पुग्छ भनेर भन्दा अलिअलि दियो भन्नुपर्छ, बाँकी उतै खाइहाल्छ। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ गाइज। फुल वाच गर्दै गर्नुहोला। मेरो चाहिँ गाउँबाट मम्मी दिदीहरू आउनुभएको जस्तो लाग्छ। हिजो बेलुका चाहिँ मम्मी आइपुगेको थियो, अनि मम्मी आइपुगेपछि चाहिँ हामी यता आएको थियो। सो अहिले वहीँ गएर देखाउँला को को छ भनेर। सो त्यही हो, फुल वाच गर्दै गर्नुहोला। आफ्टर लङ टाइम पछि यसरी हुन्छ नि, अब यो मुकबाङ नगरिकन यो बाहिरको भ्लग गरिरहेको छु होइन। सो तपाईँहरूले पनि भन्नुभएको थियो घुम्नु गएको अथवा कि अन्त केही ल्याउनु, मुकबाङ मात्रै भयो भनेर समथिङ यस्तै मेसेज गराउनु भएको थियो। धेरै जसोले त मुकबाङै रुचाउनुहुन्छ कि एक दुईजनाले चाहिँ त्यस्तो भन्नुभएको थियो होइन। सो त्यही हो, एकछिनमा भेटौँ ल अब उतै पुगेर। अब हामी जान लागेको। सो गाइज हामी चाहिँ यहाँ आइसक्यो, आएर पनि भात खुवाइ भइसक्यो है, किनभने अघि चाहिँ यस्तो भएको थियो कि त्यही भएर मैले भ्लग गर्नै पाएन। अनि ऊ पासाङहरू चाहिँ खानेकुरोहरू लिन गएको थियो, हामी नै यसो हेल्प गर्न आएको। अहिले चाहिँ 12 बज्नु लागेको छ। अनि मम्मीहरू चाहिँ खाजा खाँदैछ, टिका सिका लगाएर भात खुवाएर। तालो तातो छ, भर्खर बनाएर
ल रोस्ट खानु भन्ने सामने
खै के के रहेछ?
सब तालो। ए पखारे बस्दा खानु पर्ने रहेछ छ्या।
नेवारी रोस्ट नि फेरि यो।
खै यो हेरौँ।
कस्तो देख्यो स्माइल आउँछ यो।
यो चाहिँ पुलाउ अर्डर दिएको होटेलमा, हामीले बनाएन किनभने यता अलिकति
अलि छ छैन।
त्यत्रोबाट एउटा रोस्ट खाएन हामीले, के त प्लास्टिकभित्र होला भनेर।
नखाएको त।
यहाँनिर मेरो पसिना नाच्छ मेरो।
आमामा, अनि यहाँ चाहिँ नामसाङ दाई, पासाङ
गर्मी छ नि भित्र।
अठालो होइन अब ठक्क होइन, फुल यस्तरी होइन कप हालेर मासु कप हाल्नु पर्ने।
यहाँ लिएर आइज, यहाँ
मासु मेरो पसिना झऱ्यो।
पसिन झरे। हा
यहाँ हेर्नु पाजाको पसिना।
छ्या, यिनीहरू त ए त्यही त कस्तो यस्तो घाम चलिरहेको, 12 बजेको घाम हो होइन।
भित्र त राखेन, बाहिर हो क्या?
अब भाइ डल्ले भाइ र दिदी नै एकछिनमा आइपुग्छ अब 1-1.5 घन्टामा।
त्यसले खाजा पनि खानु भएको छैन।
अँ खाजा खाएन उसले, तपाईँको
कसले?
चालिदिने
बुढीले के।
हामीले त खाएन।
ए
ल यो बोका सक्छ होला, यो बोक्न होइन
यो के हो?
दुइटा ला,
मासु।
दुइटा त
जाउँ ल, सक्छ।
सक्छु मिठाई है।
चल चल चल,
चिप्लो रहेछ है यो त जसरी नै।
तल माथि
बिस्तारै लिएर आउने। यस्तो घाम चर्क्यो, यस्तो घाम चर्क्यो। ऊ यहाँ चाहिँ रोस्ट छ है, यहाँ माथि चाहिँ पसिना चुइ। बिस्तारै लिएर आऊ है।
अघि पनि त्यही कुरो गरेँ, तर अलि यो मुख सानो भयो क्या।
भन्दा
मुख सानो होइन, भातै घोप्टे जस्तो लागेको थियो।
यसो गरेर
अब खाजा खाने कि होइन, सिधै पुलाउ फार्म है।
अब खान्छ भने
ए बाबा रे बाबा, यति गर्मी छ। बडीगार्ड नै छ यहाँ। हाई चिप्लेलाई चिप्लेला। अघि नै चाहिँ बनाउनै पाएन, आउने बित्तिकै के के भयो भयो भयो। एकचोटि सबैजना देखाइदिन्छु म तपाईँहरूलाई। यहाँ चाहिँ भात खुवाइ भएको थियो, उहाँ हुनुहुन्छ हाम्रो लामा। अनि मेरो फ्यामिली यहाँ। हाई बोल्दो गाइज, हाई बोल्दो। सबैजना खान्छ। बुढी हामीले ल्याएन त्यो त उहाँहरूलाई ल्याउन लगाए भाइलाई दालमोट। र कल गर्छु म। यहाँ हाम्रो अनि अरू पार्टीहरू यहाँ चाहिँ खाजा हाल्ने ठाउँ। अघि भर्खर खाजा हाल्दा हाल्दा थाकेरै बसेँ म, अहिले पनि थाक्यो। ओए ऊ अनि मम्मीहरू त अब जान लाग्यो, दालमोट के गर्ने त अब?
अहिले नै
2 बजेको बस्नु जान लाग्यो। हामी दालमोट राख्दै थियो कि मम्मीहरूलाई, अनि
आउँछ होला नि,
एकछिन नै उसलाई कल गर्छु, डल्लेलाई कल गर्छु, एकचोटि दिदीलाई फोन गर्छु।
गरिदिनु फोन।
सो गाइज एकछिनमा भेटौँला। सो गाइज हेर्नु हाम्रो चाहिँ यहाँ कम्प्लिट भइसक्यो। उयो पैसा चाहिँ चोर्नु चोर्नु मन लागिरह। यहाँ नि फगाउँदैछ भात खाने मान्छेले पासाङले। ऊ त्यहाँ खेलिबसेको अरू उयो ट्विन्स साडी सिलाएको अरे गाई साडीको, कोहीको ब्लाउजको तुना चुटेको छ, कोहीको साडीको चाहिँ ऊ नै अट्याच नै राम्रोसँग गरिदिएको छैन। यो दुईजनाले अनलाइनमा कति रे 1200मा साडी किनेको अरे, सिलाउँदा 4000 पऱ्यो होइन होइन।
2000 एउटालाई, 2000 एउटा।
अनि त्योभन्दा रेडिमेड आउँथ्यो होला कि बरु 6000मा त दुईजनालाई। अनि बुवा अनि ठुलो दिदीहरू चाहिँ गइसक्यो। अनि मम्मी चाहिँ सुतिरहनु भएको छ, टाउको दुख्यो भनेर अहिले उठ्नुहुन्छ। अनि सो अनि भाइ लुना अनि त्यसपछि दिदी चाहिँ आउँदैछ।
तिम्रो भन्यो भने के हो?
इनड्राइभले यति धेरै ल्याङ गरेर गाइज, यो इनड्राइभहरू सबलाई रिपोर्ट हान्ने बेला भएको छ। लोकेसनमा आउँदै क्यान्सल गर्दै, कोही कहाँ जाँदै क्यान्सल गर्दै गर्छ। के हो के हो, यो पारै ठिक भएन कि यो इनड्राइभको। अनि यस्तो अनि कोही एक्सेप्ट गरेर लुतु लुतु कहाँ चलिदिन्छ चलिदिन्छ, हिजो त्यही भएन। अनि पासाङ यहाँ बोकेर बसेको, आजदेखिबाट भात खाने मान्छे खाइ पनि सक्यो।
आजबाट भात खाने होइन, आजबाट स्ट्रङ हुन्छ अब। हगेपछि अब गनाउन हग्ने अब होला, हग्नेपछि अब गनाउन हग्ने होइन।
अलरेडी स्ट्रङ छ अँ भन्दैछ। अनि हेर्नु न, यसको पनि नाम पेमा हा, यसको पनि पेमा। यसलाई तर धेरै जस्तो पासाङ भनेर चिन्छ, तर उसको नि पेमै हो नाम।
पेमाहरू चिन्छ कि पासाङ भनेर।
पेमा
हामी मित लाउनुपर्छ भोलि पर्सि।
अमित लाग्यो भने चाहिँ मजाले। त्यही हो गाइज, अब एकछिनमा भेटौँला अहिले। अहिले म पनि रेडी हुनुपर्छ भिडियो बनाउनलाई, फोटो खिच्नलाई। अहिले नर्मल लुगामै बसिरहेको छु, यत्तिकै बसिरहेको। सो गाइज आइसक्यो, खाइरह यहाँ धमाधम तन्काइरह। लुना यहाँ भात नखाइकन मासु मात्रै खाएर हिँड्छ, के गर्नु र, यो मातेको छ हेर्नु गाइज।
यहाँ त मासु
मासु होइन चाट्दै थियो अघि त्यसको रस चाहिँ।
मासु
मासु दिँदैछ। बाइकमा चलेको चले गरेर लुना चाहिँ। अब कति बज्यो?
त्यो भिडियो कतिसम्म आउनु?
3 छ अहिले, 4-5 बजीतिर। तँ चाहिँ नबनाउने?
त्यो बनाउने भनेको यहाँ काम चाँडो गरौँ भनेर नि।
के काम?
छ त हुन्छ छिट्टै। त्यो भनेर मजाले यहाँ फ्रेसमा बसिरहेको छ।
सो त्यो गाइज अब एकछिन भेटौँ ल। ऊ खाना खाइरहेको छ, खाना खान दिउँ एकछिन।
अब मजाले हेर्छ, उता खाने यता खाने, उता खाने यता खाने।
कोही हातले बजाइरह, कोही
अब कस्तो रहेछ?
दुईचोटि काममा पनि पाडाकै मासु खाएको अरे।
गेम त रहेछ।
खाँदै दुईजना 3 बजे आइपुग्यो।
ऊ चेपी अब चेपी अब चेपी अब चेपी।
इनड्राइभ आइपुग्न 1 घन्टा लाग्यो, बुक गर्न आधी घन्टा, आउन आधी घन्टा, त्यही भएर। सो त्यही हो, एकछिनमा भेटौँला गाइज। सो गाइज हामी चाहिँ अहिले चाहिँ भिडियो बनाउन आएको कि यहाँ। अनि यहाँ हाम्रो लुना, हाम्रो मम्मी यहाँ अघि सुतिरहनु भएको थियो। अनि बाइक माथि राख्न लाएर अब चाहिँ हामी चाहिँ
कम टाढो होइन। यहाँ हेर न कस्तो करा पानी।
मेरो अफिस चाहिँ यस्तो छ, कसले देखाइदिनु यहाँ, म आफै देखाइरहु। लुनालाई चुम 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 भएको छ। हाम्रो मम्मी यहाँ, भाइ चाहिँ ऊ लिन गएको, चाबी लिन गएको बाइकको। खोइ दिदीहरू फोटो खिच्न आऊ भने आएन, पानी परेको, कत्रो ठुलो पानी पऱ्यो।
यहाँ हेर न बाजा कत्रो करा।
जाउँ मम्मी आऊ, बाइक लिएर आउँछ उनीहरू।
यसलाई लिएर जाऊ यसलाई।
खै जाम लुना जाम, हाम जालिङ्गे। ढोका न, त्यहाँ छ कि तिम्रो उहरू दुश्मनहरू, त्यहीँ त चुम्क्या होला। जान ए रुक न, कत्रो पानी पऱ्यो फेरि। यो कालेलाई, यो काले खुब अहिले फेरि हेर्न अर्को खैरी कराएको नकराई चुला पानी पऱ्यो फेरि कराउँछ। ल कि ल, ढोको खोल्नु पर्ने रे मैले। हेर्नु न लास्टै ठुलो पानी पऱ्यो है। ए आया मासु ल यता पानी पऱ्यो, आमा कत्रो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो। रसिलाहरू भिज्छ, छाता लिएर गएको छैन होला। लुना यहाँ मम्मी
एकछिन पानी भएन हुन्थ्यो।
लास्टै ठुलो पानी पऱ्यो। मैले मोबाइल कसलाई दिएँ? ओ डल्ले पासाङको मोबाइल छ
आइसी स्पिडको हरकत
ला त मेरो लुगा देखाइदियो। क्यामेरामा मुख अब बाहिर
छैन। लुना लुना, पानी लास्टै ठुलो पऱ्यो, पानी यत्रो ठुलो पऱ्यो नि गाइस, के भन्नु। आइसी स्पिडको हरकत
के देखाऊ भनेर दिएको, के देखाइरहेछ डल्लेले।
देखाइरहेको छु।
हेर्नु न फेरि घाम पनि लागेको,
कत्रो ठुलो आवाज सुन्नु क्या त्यहाँ।
लास्टै ठुलो आवाज सुनिरह पानी परेको चाहिँ। रसिला र ऊ पासाङको दिदी चाहिँ उता गएको थियो, तल गएको थियो, भिजेर आउँछ अब।
भिज्ने भयो होला।
खोइ तपाईँको बुढी ए गइसक्यो।
माथि
अब सो अब म लुगा चेन्ज गर्छु गाइज। यस्तो देखे लुक लुक, चप्पल चाहिँ फेरि यस्तो हो नि, फेरि यस्तो देखेको छ। जाउँ, पानी लास्टै पऱ्यो। अब म चाहिँ फेरि लुगा फेर्छु, यसले चाहिँ फेर्ने लुगा ल्याएन।
किन हान्न आउँदैन क्या?
पानी भिजेर चाहिँ आउँछ।
पानी भिजाएर।
परिसक्यो, पऱ्यो पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो गाइज। उज्जवल दाइ नि बाहिर गएको थियो, पऱ्यो ट्याक्क। आमा थोप्ला हेर्नु नि, थोप्ला थोप्ला अब अनि कत्रो पानी पऱ्यो होला त, यत्रो यत्रो थोप्लै भएपछि। गाइज अब एकछिनमा भेटौँ ला। म चाहिँ लुगा फेर्छु। ऊ तिनीहरू भिज्नै भयो, एकछिनै खोलिदिनु पर्ला जस्तो छ। के छिर्छ आफै। आइज आइज पाहुनाहरू आइज, छिटो भिजिसक्यो। लुक गाइज भिज्यो म पनि अलिकति, बिचरा यिनीहरू यहीँ बस्छ क्या, त्यही भएर छोड दुइटा यहीँ बस्छ। भयो गाइज एकछिनमा भेटौँला। सो गाइज भाइ लुना पासाङलाई चाहिँ मैले, पासाङ त यहीँ छ, भाइ अनि लुना अनि पासाङको दिदीलाई चाहिँ मैले इनड्राइभ चढेर पठाइदिएँ गाइज। इनड्राइभ पनि बल्ल बल्ल आयो होइन। बाँकी चाहिँ रसीले यहाँ लम्पसार परिरह, मम्मी नि यहाँ लम्पसार परिरह, एउटा ऊ बच्चा फकाइरह।
एउटा यहाँ बसिरहेको छ, भोक लाग्यो भनेर। भोक मलाई पनि लाग्यो गाइज। अनि यो हात के भएको मेरो, कस्तो भइरहेको छ लाल लाल लुलु। अनि काटेर फाल भन्दा दिदीले पाल्छ अरे मलाई। अनि के भन्नु, अनि डल्ले चाहिँ भर्खरै अघि भर्खर जस्तै 4-5 मिनट अगाडि पुग्यो अरे, राइड is complete भनेर मेसेज आइरहेको थियो मेरोमा। दिदी चाहिँ जाँदै होला, दिदीलाई चाहिँ अलिक ढिलै पाएको थियो। अनि पैसा चाहिँ सबै मैले तिरेर पठाइदिएको दुईजनाकै, उनीहरू ओर्लेर बस्ने मात्रै हो। मेरो पैसा सबै सक्यो गाइज, यति सक्यो कि यति सक्यो कि के भन्नु र, भएको जति पैसा सबै सक्यो। पर्सि डल्लेको बर्थडेमा केक मात्रै किन्ने पैसा बच्ने भयो, मासु किन्ने पैसा पनि नहुने भयो, के गर्नु र। सो त्यही हो गाइज। अब उतापट्टि डेक बजाएर छ, उतापट्टि जानु मिल्दैन पासाङहरूलाई देखाउनलाई, नत्र मैले देखाइदिन्थेँ। सो त्यो गाइज, आज चाहिँ अहिले चाहिँ रात पनि परिसक्यो, अलिअलि मात्रै उज्यालो छ। कति बज्यो रसिला? कति बज्यो? कति बज्यो?
7:15।
7:15 गइसक्यो गाइज। भनेपछि रातै पऱ्यो भने पनि अब उज्यालो त हुँदैन, भोलि बिहान मात्रै हुन्छ। अब सो त्यही भएर thank you for watching सबैजना, like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा। Bye bye.